नमस्ते अनि हार्दिक स्वागत छ लुङ्गेलीजी युट्युब च्यानलमा। त्यसैगरी हाम्रो भिडियो लुङ्गेलीजी स्टोरिज एन्ड जर्निज फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। आज हामी सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 4 र तीनपाटन गाउँपालिका वडा नम्बर 9 को सीमामा अवस्थित गेरुवा झरनाको भ्रमणमा जाँदैछौँ। यो झरना दुधौली नगरपालिका भित्र पर्छ अथवा तीनपाटन गाउँपालिका भित्र पर्छ भन्ने कुरामा भने हामी अन्यलमा छौँ। कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोला। यो झरना मदन भण्डारी राजमार्ग स्थित दुधौली नगरपालिका वडा नम्बर 4 डकाहा बजारबाट उत्तरी भेग करिब 1 घण्टाको पैदल यात्रा गरेपछि पुग्न सकिन्छ। यो झरनाको उचाइ झन्डै 75 देखि 100 मिटरको हुनुपर्दछ।
फाइनल्ली अहिले चाहिँ हामी झरना भएको ठाउँमा आइपुगिसक्यौँ। पसिना पसिना भएर देख्न सक्नुहुन्छ झरनाको हाइट चाहिँ धेरै नै छ। मैले अस्ति नै अरुण ठाकुरमा देखाएको भन्दा नि अग्लो छ। र नुहाउने ठाउँ पानी देख्न सक्नुहुन्छ। र हाम्रो यता पर्यटकहरू, आन्तरिक पर्यटक झरनामा नुहाउनको लागि आउनु भएको छ। ल रेडी 1 2 3 जा त। हाम्बा
हो त यहाँ
त्यो डुब्छ।
यत्रो मोटो फुलाएर
ल गाइस, हामी चाहिँ यसरी नुहाइरहेको छौँ अहिले यो हाम्रो झरनामा। डकाबाट चाहिँ लगभग 1 घन्टाको यात्रामा हामी आइपुग्यौँ र यहाँ चाहिँ हामी नुहाइरहेछौँ अहिले। यो कमला हाउसको गर्मीलाई चाहिँ हामीले शीतल बनाइरहेछौँ यो झरनाको प्राकृतिक मनोरम दृश्यमा। र केटाहरू यसरी बसिरहेको छ। ए स्याम्पूले अनि स्याम्पू लाएर टक्क हामी नुहाउँछौँ अनि यसो ड्रोन सटहरू हान्नेछौँ यहाँको। त्यसरी यहाँ आउने बाटोको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदै चाहिँ आजको भ्लग यहीँ अन्त्य हुनेछ। हेर्दै गर्नुहोला लुङ्गेलीजी युट्युब च्यानल। त्यसै गरी फेसबुकमा हामीलाई आलाई कसरी माछाले टोक्दो रहेछ यार। त्यसै गरी हामीलाई फेसबुकमा लुङ्गेलीजी स्टोरिज एन्ड जर्नी फेसबुक पेजमा हामीलाई चाहिँ फलो गर्न सक्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। र हामी यहाँ यसरी टक्क झन्डै झन्डै एक मान्छे हामी 5 फिटको मान्छेलाई चाहिँ डुबाउँछ, यहाँ त्यति गहिरो छ र वरिपरि यसरी फैलिएको छ। तपाईँहरू आएर पिकनिक पनि खान सक्नुहुन्छ।
यहाँको प्राकृतिक सौन्दर्य अतुलनीय छ। कमलाखोज क्षेत्रमा गर्मी मौसममा अत्याधिक गर्मी हुने हुँदा शीतल वातावरणमा रम्नको लागि यो स्थान निकै उपयुक्त छ। यस झरनाभन्दा 15-20 मिनट माथि हिँडेपछि ऐतिहासिक क्षेत्र ढुङ्ग्रेगढी पुग्न सकिन्छ। ढुङ्ग्रेगढीदेखि यस झरनासम्म जाने रेलिङ सहितको सिँढी भएको बाटो बनाउन सके यस क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण बन्न सक्ने अनुमान लगाउन सकिन्छ। अहिलेसम्म यस झरनालाई पर्यटकीय दृष्टिकोणले विकास गरिएको छैन। यदि यहाँ राम्रो पहुँच मार्ग, सुविधा केन्द्र, रेस्ट हाउस सहित सुरक्षित क्षेत्रको व्यवस्था गरियो भने यो ठाउँ सिन्धुली जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्दछ। यो झरनालाई पर्यटनको रूपमा विकास गर्न के के गर्न सकिन्छ त? नम्बर 1, पहुँच मार्ग। यो झरना तीनपाटन गाउँपालिकाको ऐतिहासिक क्षेत्र ढुङ्ग्रेगढीबाट नजिकै पर्दछ र गढीसम्म सहज सडक भएकोले गढीबाट झरनासम्म जाने रेलिङ भएको सिँढीयुक्त बाटो बनाउन सकिन्छ। नम्बर 2, आधारभूत सुविधा। उपयुक्त स्थानमा शौचालय, पिकनिक स्पट र आराम गर्नको लागि रेस्ट स्पट बनाउन सकिन्छ। नम्बर 3, सुरक्षा। झरनाको वरपर रेलिङ र साइन बोर्डहरू राख्न सकिन्छ। नम्बर 4, झरनाबाट बगेको पानीलाई जम्मा गर्न आवश्यक भौतिक स्वरूप विकास गरी झरनालाई थप आकर्षित बनाउन सकिन्छ।
नम्बर 5, झरनाको लोकेसन। प्रचार प्रसारको लागि यस झरनासम्म जाने बाटो सहितको जानकारी प्रमुख नाकाहरूमा पर्यटन म्यापमा समावेश गरी राख्न सकिन्छ। नम्बर 6, स्थानीय सहभागिता। समुदायका मानिसहरूलाई संलग्न गरेर होमस्टे, स्थानीय खाना र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न सकिन्छ।
हामी चाहिँ झरनामा नुहाएर अब चाहिँ अन्तिम अन्तिम चरणमा छौँ। यहाँ धेरै बेर नुहाउन सकिँदैन, त्यही हो धेरै बेर नुहायो भने 15-20 मिनट नुहाउन सक्छौँ, किनभने यहाँ चाहिँ एकदमै जाडो चिसो पानी छ। त्यो भएको कारणले गर्दाखेरि अनि यो ठाउँ पनि चिसो छ नि त। यस्तो झरनाहरू हुने ठाउँ भनेकै चिसो ठाउँमा हुन्छ र पानी पनि चिसो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चिसोको महसुस भइसकेको छ। र हामी चाहिँ अब यहाँ आइसकेपछि मान्छेहरूले चाहिँ यसरी यो ढुङ्गाको यसरी तलाब बनाउने यहाँ चलन छ। हामी पनि अब हाम्रो तिनजना लुङ्गेली ग्रुप, हामी चाहिँ सबै लुङ्गेली हौँ, हामी तिनैजना। त्यस कारणले गर्दाखेरि हामी अब तिनजना लुङ्गेली ग्रुप्सको नाममा चाहिँ हामी यस्तो खालको चिनो यहाँ हामी राख्नेछौँ यो झरनामा। यहाँ चाहिँ यो ठुलो झरना छ र त्यस्तै उतापट्टि अर्को सानो झरना छ भन्ने हामीले सुनेका छौँ। यताबाट जान सक्छौँ त्यो झरना भनेर चाहिँ एक ग्रुप हाम्रो उता घाटगाउँबाट आउनु भएको चाहिँ बाजेहरू अनि आन्टीहरू गइसक्नु भएको छ र हामी चाहिँ यहाँ बसिरहेछौँ। यहाँ बस्दै गर्दाखेरि चाहिँ अब हाम्रो लुङ्गेली ग्रुप्सको यहाँ चिनो चाहिँ हामी यहाँ राख्दैछौँ। लुङ्गेली युट्युब च्यानल मार्फत तपाईँहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ कहाँनिर छ भने यो यसरी चाहिँ यतापट्टि छ। यो झरनाको चाहिँ हामी झरनातिर फर्किँदाखेरिको राइट साइडमा यस्तो यहाँ देख्न सक्नुहुन्छ। यो मानेको चाहिँ ऊहरू बिरुवाहरू यहाँ छ र यो साइडमा चाहिँ पानी चुहिरहेको छ, त्यसमा चाहिँ हामीले बनाउँदैछौँ। हाम्रो यहाँ मिलन लुङ्गेलीजीले यहाँ बनाउँदैछ।
पानीमै हालिदिउँ न, बनाइदिउँ न।
यो दामी बनाएको छ। कुन? हाम्रो चाहिँ यो फेरि भित्तामा भयो।
झन् पहिला।
चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ त्यो 1 2 3 4 5 तला छ अहिलेसम्म हामीले बनाएको। त्यो तपाईँहरू चाहिँ अब आएर थप्दै जानु होला, धेरै नथप्नु होला, एउटा ढुङ्गा राखिदिनु होला अनि सबैले थप्न सक्नुहुन्छ होइन। लुङ्गेलीजी युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छ तपाईँहरू आएर हेर्न सक्नुहुनेछ र लुङ्गेली परिवारका चाहिँ आउनु भएको छ भने चाहिँ तपाईँहरू यहाँ थपिदिनु होला र अरू साथीहरूले अरू अरू ठाउँमा यसरी चाहिँ त्यो थप्दै जानु होला। यस्तो खालको चाहिँ यहाँ सिस्टम, त्यो खालको चाहिँ कल्चरहरू यहाँ त्यो खालको परम्परा बसेको रहेछ र त्यसलाई पनि हामीले फलो गरिसकेका छौँ। त्यसलाई त्यही अनुसार हामीले त्यहाँ बनाइसकेका छौँ। अहिले चाहिँ यहाँ त्यति धेरै पानी नभएको कारणले गर्दाखेरि त्यति राम्रोसँग त्यति राम्रो दृश्य देखेको छैन। पानी बढ्दै गइसकेपछि चाहिँ यहाँ अझ मनमोहक दृश्य देख्न सकिन्छ होला जस्तो मलाई चाहिँ महसुस भएको छ। र केटाहरू यहाँनिर माछा के माछा मार्न थाल्यो कि क्या तैँले?
उ त्यो पाहाडको।
यहाँनिर काम भइरहेको छ, केटाहरूले आफ्नो आफ्नो तरिकाले काम गरिरहेछन्। अब फेरि घाम लागिसकेको छ। अघि चाहिँ हामी नुहाउने बेलामा त्यो एकदम घाम नलागेर चिसो जाडो महसुस भएको थियो, अब घाम आएको छ, गर्मीको महसुस हुन्छ। अब हामी यहाँ नुहाउनेछौँ। मिलाउने हाम फाल्दै, हाम फाल्दै।
यो झरना प्राकृतिक अनमोल उपहार हो। यसलाई संरक्षण गर्दै पर्यटनको रूपमा विकास गर्नुपर्दछ। यदि तपाईहरू यस झरना घुम्न आउनुभयो भने स्वच्छ झरना वरपर फोहोर नगरिदिनुहोला र यस झरना आउँदाको अनुभव साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र हौसला स्वरूप एक लाइक र सल्लाह सुझाव सहितको कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै प्रकृतिको भिडियोहरू हेर्नको लागि लुङ्गेलीजी स्टोरिज एन्ड जर्निज फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ।